अब भाइ बहिनीहरू, आज तपाईँहरूलाई म अब कुन मुखले खुसीको खबर भनौँ कि दुःखको खबर भनौँ कि, तर अबदेखि काठमाडौँ महानगरको इन्ट्रान्स एक्जामिनेसन निकै नै च्यालेन्जिङ हुन लागिरहेको छ। यसको बारेमा आज म तपाईँहरूलाई भर्खरै अनाउन्स गरिएको काठमाडौँ महानगरको इन्ट्रान्स एक्जामिनेसनको कम्प्लिट चेन्जेसहरू यो वर्ष के के छ सबै इन डिटेल भन्न गइरहेको छु। भाइ बहिनीहरू, मलाई अचम्म लागिरहेको छ, तपाईँहरूले क्याचअप गरिरहनु भएको छ कि छैन, तर मलाई चाहिँ जे जस्तो हाम्रो एजुकेसन सिस्टममा चेन्ज भइरहेको छ नि यो वर्ष एकदमै ओभरवेल्मिङ लागिरहेको छ। अब एकै महिनामा एसईई 2082 को रिजल्ट्स, त्यसपछि हिजो भर्खरै नेपालको one of the pioneer college जसले चाहिँ क्लास 11 को इन्ट्रान्स एक्जामिनेसन लिन स्टार्ट गरेको थियो, त्यो कलेजले सडनली फेरि इन्ट्रान्स एक्जामिनेसन नलिने क्लास 11 को भनेर अनाउन्स गर्छ। सिमिलरली आज काठमाडौँ महानगरले पनि जुन रेगुलरली लिन्थ्यो इन्ट्रान्स एक्जामिनेसन क्लास 11 को, त्यो प्याटर्न इन्टायरली चेन्जेस हुन लागिरहेको छ। अब हजारौँ हजार स्टुडेन्ट्सहरूले एप्लाई गरिरहन लागिरहेका छन्। च्यालेन्जिङ एकदमै धेरै हुन लागिरहेको छ। किन एकैछिनमा म तपाईँहरूलाई भन्छु। मैले अघि दिउँसो भर्खरै तपाईँहरूलाई मेरो युट्युब सर्ट्सबाट पनि एउटा अपडेट दिएको थिएँ कि यो वर्ष काठमाडौँ महानगरको इन्ट्रान्स एक्जामिनेसनको फर्म चाहिँ 2083 जेठ 1 बिहान 10 बजेबाट खुल्न गइरहेको छ भने यो फर्मको डेडलाइन चाहिँ जेठ 10 11 बजेर 59 मिनटसम्म रहनेछ र यो महानगरको इन्ट्रान्स एक्जामिनेसनको टेस्ट चाहिँ जेठ 17 गते 8 बजेदेखि 10 बजीसम्म हुन लागिरहेको छ। अब यो वर्ष के के चेन्जेस छ त काठमाडौँ महानगरको इन्ट्रान्स एक्जामिनेसनमा क्लास 11 को, त्यो जान्नुभन्दा अगाडि चाहिँ अघि पनि मैले भने सेन्ट जेभियर्सले क्लास 11 को इन्ट्रान्स एक्जामिनेसन बन्द गरेको छ, which makes it officially KMC College to be announcing the biggest entrance examination for this year 2082 मा चाहिँ। अफकोर्स अस्ति पनि भनेको थिएँ, केएमसी कलेज जसले कन्सिस्टेन्टली ओभर the years राम्रो पर्फर्मेन्स लिएर आइरहेको कलेज, जसले इभन म जस्तो प्रडक्ट प्रड्युस गर्यो, त्यही सेम कलेजको 2082 को रिजल्ट्समा चाहिँ 16 जनाले एनइबीको बोर्ड एक्जामिनेसन टप गर्नुभएको थियो, 54 जनाले चाहिँ एमबिबिएसमा नाम निकाल्नु भएको थियो भने 67 जनाले चाहिँ आइओई इन्जिनियरिङको इन्ट्रान्स एक्जामिनेसनमा स्कलरसिपमा नाम निकाल्नु भएको थियो भने यही सेम कलेज जसबाट चाहिँ 300 जना मेडिकल कलेजमा भर्ना भएर पढिरहनु भएको छ। अब प्लस टू साइन्सबाट त अनुराग सिलवाल जस्तो प्रडक्ट तपाईँले देखिहाल्नुभयो केएमसीको भने म्यानेजमेन्ट र लबाट पनि धेरैजना सक्सेसफुल चार्टर्ड अकाउन्टेन्ट्सहरू, धेरैजना BA LLB programs, business management प्रोग्राम्समा राम्रो पर्फर्म गरिरहनु भएको स्टुडेन्ट्स प्रड्युस गर्दै आइरहनु भएको कलेज हुनुहुन्छ। एन्ड मोस्ट इम्पोर्टेन्टली केएमसी चाहिँ बागबजारमा मात्र नभएर केएमसीको सेम म्यानेजमेन्ट टिमले रन गरेको अर्को कलेज चाहिँ बालकुमारी ललितपुरमा पनि छ, जसको दुवैको सामूहिक रूपमा इन्ट्रान्स एक्जामिनेसन चाहिँ क्लास 11 को अब the biggest entrance examination of this year of this batch चाहिँ 5th ज्येष्ठ ट्युजडेबाट स्टार्ट हुन लागिरहेको छ। कसको? साइन्स स्ट्रिमको स्टुडेन्ट्सहरूको भने म्यानेजमेन्ट एन्ड ल स्ट्रिमको स्टुडेन्ट्सहरूको त रेगुलरली 31 वैशाखबाट हुन लागिरहेको छ, जसबाट तपाईँले यदि इन्ट्रान्स एक्जामिनेसन क्र्याक गर्नुभयो भनेदेखि भेरियस तपाईँको जिपिएको आधारमा स्कलरसिपहरू, अपर्च्युनिटिजहरू मजासँग पाउन सक्नुहुन्छ भाइ बहिनीहरू। सो यो इयरको अफिसियली बिगेस्ट इन्ट्रान्स एक्जामिनेसन जुन चाहिँ 7 वटा भन्दा बढी लोकेसनमा कन्डक्ट हुन लागिरहेको छ। यदि if you want to be the participant of this entrance examination, डिस्क्रिप्सनको inquiry form you can fill it out and definitely visit this college। भने अफिसियली कुरा गरौँ भाइ बहिनीहरू, के के चेन्जेस छ त काठमाडौँ महानगरको इन्ट्रान्स एक्जामिनेसनमा। First you can see it over on your screen, question pattern नै रिस्ट्रक्चर भइसकेको छ भाइ बहिनीहरू। कसरी रिस्ट्रक्चर भइसकेको छ कुरा गरिहालौँ। हेर्नुहोस् त, अघिल्लो अघिल्लो वर्षसम्म के हुन्थ्यो सिस्टम भन्दा 2082-83 मा तपाईँको काठमाडौँ महानगरको इन्ट्रान्स एक्जामिनेसनमा अस्तिबाट मैले मेरो च्यानलमा पनि भनिरहेको छु, 30 मार्क्सको म्याथ, 30 मार्क्सको साइन्स, 30 मार्क्सको इङ्ग्लिस भने जिके 10 मार्क्सको सोधेर टोटल 100 मार्क्सको इन्ट्रान्स एक्जामिनेसन लिन्थ्यो। भने यो वर्ष प्याटर्नमा के चेन्ज गरिएको छ यतापट्टि हेर्नुहोस् त। ठिक छ, कम्पलसरी म्याथमेटिक्स 30 मार्क्सकै आउँछ, कम्पलसरी साइन्स 30 मार्क्सकै आउँछ, तर इङ्ग्लिस चाहिँ भाइ बहिनीहरू 30 मार्क्सबाट हेर्नुहोस् त 20 मार्क्स काटिएको छ। That is 2/3ले चाहिँ यसको टोटल मार्क्सको वेटेज काटिएको छ, यसलाई 10मा झारिएको छ इङ्ग्लिसको। भने अब सामाजिक थपिएको छ भाइ बहिनीहरू 20 मार्क्सको र नेपाली पनि आउने भयो अबदेखि चाहिँ काठमाडौँ महानगरको इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ। अब तपाईँलाई इस्यु होला, दाइ कहाँबाट प्र्याक्टिस गर्ने, कसरी सेट्सहरू प्र्याक्टिस गर्ने काठमाडौँ महानगरको? तपाईँको पढाइमन्त्र.कमको वेबसाइटमा त यो वाला प्याटर्नमा मात्र थियो मक टेस्टहरू। Don't worry, Anurag Silwal दाइले प्रमिस गरेको छ जेठ 1 गतेबाट, रिमेम्बर the date, जेठ 1 गतेबाट पढाइ मन्त्रको अफिसियल वेबसाइट र एप्लिकेसनमा हामीहरू यही प्याटर्नको, अरू कसैले पनि इम्प्लिमेन्ट गरेको छैन, हामी यही प्याटर्नमा मोडल सेटहरू आउन सक्ने क्वेसन्सको प्रेडिक्ट गरेर हाम्रो वेबसाइट र एपमा इन्क्लुड गर्न गइरहेको छौँ भाइ बहिनीहरू। पढाइ मन्त्रको तर्फबाट म अनुराग सिलवाल फाउन्डर तपाईँलाई प्रमिस गरिरहेको छु, जेठ 1 गतेबाट जसले हाम्रो वेबसाइटमा गएर प्र्याक्टिस गर्दैन, जसले एप डाउनलोड गरेर प्र्याक्टिस गर्दैन, उसको धेरै चिज छुट्न गइरहेको छ। डिट्टो यही प्याटर्नमा हामीहरू अबदेखि चाहिँ नयाँ न्यू मोडल सेट प्र्याक्टिस गर्न गइरहेको छौँ काठमाडौँ महानगरको इन्ट्रान्स एक्जामिनेसनको। गएर साइट भिजिट गरिहाल्नुहोस्, एपलाई डाउनलोड गर्नुहोस्। यदि हाम्रो इफोर्टलाई रेस्पेक्ट गर्नुहुन्छ। सबै चिज फ्रीमा छ, फेरि मैले भनिरहेको छु बारम्बार, ए टु जेड एक रुपियाँ पनि तिर्नु पर्दैन तपाईँले हामीलाई यसको बापतमा अरूलाई जस्तो। D2 फ्रीमा छ, गएर प्र्याक्टिस गर्नुहोस्। बरु यदि इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि अलिकति रिभ्यू दिनुहोस् होला हामीहरूले हाम्रो एप स्टोरमा, प्ले स्टोरमा, अलिकति हामीलाई मोटिभेट गर्छ भाइ बहिनीहरू तपाईँको सानो इफोर्टले चाहिँ। भने अब सेकेन्ड चेन्जको बारेमा कुरा गरौँ भाइ बहिनीहरू। मैले अघि तपाईँलाई भनेको थिएँ एकदमै गाह्रो हुन लागिरहेको छ यो वर्षबाट महानगरको इन्ट्रान्स एक्जामिनेसन। किन दाइ यस्तो किन भन्नुहुन्छ तपाईँ? अब यतापट्टि हेर्नुहोस् रिजन हो, अब एलिजिबिलिटी वाइड भइसकेको छ भाइ बहिनीहरू काठमाडौँ महानगरको इन्ट्रान्स एक्जामिनेसनको। What do you mean by this दाइ? यतापट्टि हेर्नुहोस् है, अघिल्लो अघिल्लो वर्षसम्म के हुन्थ्यो प्यारो भाइ बहिनीहरू भन्दा जो जो स्टुडेन्ट्सहरूको जिपिए चाहिँ 1.6 भन्दा माथि थियो उनीहरूले मात्र काठमाडौँ महानगरमा एप्लाई गर्न पाउँथे क्या। अनि जो जो स्कुलको स्टुडेन्ट्सहरू थियो नि, प्राइभेट स्कुलमा पढेको स्टुडेन्ट्सहरू, जसले 10% पाएको थियो नि आफ्नो स्कुलमा है स्कलरसिप आफ्नो स्कुल लाइफमा है, if you know what I mean, so उनीहरूले मात्र काठमाडौँ महानगरको इन्ट्रान्स एक्जामिनेसनमा एप्लाई गर्न पाउँथे भने biggest change of this year भाइ बहिनीहरू, अब यदि तपाईँले ग्रेडेड मात्र हुनुहुन्छ, not NG आएको छैन भने तपाईँले एप्लाई गर्न पाउने हुनुभयो। सिमिलरली तपाईँले प्राइभेट स्कुलमा पढ्नु भएको छ, तपाईँले 10% स्कलरसिप पाउनु भएको छैन, जो जो भाइ बहिनीहरू डराइरहनु भएको थियो, अब ढुक्क हुनुहोस्, तपाईँले पनि एप्लाई गर्न पाउनुभयो क्या। प्राइभेट स्कुलमा पढेको सबैले एप्लाई गर्न पाउने भयो भाइ बहिनीहरू हो, बुझ्नुभयो। अब त्यही भएर हेर्नुहोस् त, यो दुईवटा ग्रुप अफ स्टुडेन्ट्सहरू एड भइसकेका छन् यो वर्ष अब एप्लिकेन्ट्सहरूमा। भन्नुको मतलब अघिल्लो वर्ष कतिजना, मेरो according to my source of information 17,000 भन्दा जना बढी स्टुडेन्ट्सहरूले एप्लाई गरेका थिए महानगरको इन्ट्रान्स एक्जामिनेसनमा भने अब अझै धेरै बढ्न गइरहेको छ एप्लिकेन्ट्सको नम्बर। सो त्यही भएर पढाइ मन्त्रको वेबसाइटमा गएर प्र्याक्टिस मजासँग गर्नुहोस्, क्लास 10को किताबहरू पढ्नुहोस्, हामीले प्रोभाइड गर्ने तपाईँहरूले नोट पढ्नुहोस् मजासँग, हामीले तपाईँलाई रेकर्डेड सेसन्स दिने एप्लिकेसनमा त्यो पनि गरेर अहिले पढिहाल्नु होला। It is going to be very important. स्टुडेन्ट्सको number अब 17,000बाट 30-40 हजारजना पनि पुग्न सक्ला नै, we can't say for sure, ठिक छ। सो यो थियो सेकेन्ड अपडेट। भने थर्ड अपडेट चाहिँ के छ भन्दा कोटा पनि अब रिब्यालेन्स भएको छ भाइ बहिनीहरू। जस्तो अघिल्लो वर्ष चाहिँ जो जो यो कम्युनिटी स्कुलबाट पढेको स्टुडेन्ट्सहरू हुनुहुन्थ्यो नि, उहाँहरूलाई 40% कोटा छुट्याइएको थियो भने यो वर्ष चाहिँ अब 35%मा झारिएको छ भने इन्स्टिट्युसनल प्राइभेट स्कुलमा पढेको स्टुडेन्ट्सहरूको चाहिँ कोटा 5%ले बढाइएको छ। केएमसीमा पर्मानेन्ट रेजिडेन्ट हुनुभएको स्टुडेन्ट्सहरूलाई पनि खुसीको खबर, तपाईँको 10%ले कोटा बढाइएको छ। ओके, सो यदि तपाईँ चाहिँ कोटा क्लेम गर्न चाहनुहुन्छ भनेदेखि अब आफ्नो कोटा चाहिँ अहिले बनाएर राखिहाल्नु होला। जेठ 1 गतेबाट जबबाट काठमाडौँ महानगरको फर्म खुल्छ त्यसपछि वेबसाइटमा गएर फर्म फिलअप गरिराख्दाखेरि तपाईँले कोटा पनि अपलोड चाहिँ गर्नुपर्ने हुन्छ। ओके, गट it. यो थियो थर्ड मेन अपडेट है। भने फोर्थ अपडेट के छ भने यसले चाहिँ अब कलेजहरूलाई हान्छ कि प्लस टू कलेजहरूलाई नराम्ररी हान्छ यसले। ल यतापट्टि हेर्नुहोस् है, if you are somebody who is a college owner or if you are somebody who is जसको प्यारेन्ट्सहरू चाहिँ इन्भल्भ हुन्छ कलेजमा चाहिँ, सो यतापट्टि हेर्नुहोस् है। पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दा एउटा कलेजले होइन प्लस टूको स्कुल भन्ने कि अब हायर सेकेन्डरी स्कुल भन्ने कि कलेज भन्ने, उनीहरूले जतिसुकै नम्बर अफ स्टुडेन्ट्स पढाए पनि आफ्नो चाहिँ टोटल नम्बर अफ सिटको 10% मात्र क्यापासिटी चाहिँ काठमाडौँ महानगरबाट इन्ट्रान्स क्लियर गरेर आएको स्टुडेन्ट्सहरूलाई चाहिँ छुट्याउनु पर्थ्यो भने यो वर्षबाट के गरेको छ भन्दा यदि कुनै कलेजले 500 जना स्टुडेन्ट्स पढाउँछ भने उसले 10% छुट्याउनु पऱ्यो सिट्स। यदि कसैले 500देखि 800 जना पढाउँछन् स्टुडेन्ट्सहरू भने उसले 12% छुट्याउनु पऱ्यो सिट्स भने यदि कुनै कलेजले 800 भन्दा बढी स्टुडेन्ट्सहरू पढाउँछन् भने उनीहरूले 15% छुट्याउनु पऱ्यो सिट्स। मानव कुनै कलेजले पहिला 1000वटा स्टुडेन्ट्सहरू पढाउँथ्यो भने पहिला उनीहरूले है अघिल्लो वर्षमा 100वटा मात्र सिट छुट्याइ हुन्थ्यो महानगरबाट आउने स्टुडेन्ट्सहरूलाई भने अब अहिले उनीहरूले 150वटा सिट छुट्याउनु पर्ने भयो भने पहिला चाहिँ अब यदि 600वटा कलेजको स्टुडेन्ट्सवाला स्कुल थियो भनेदेखि कलेज थियो भनेदेखि उनीहरूले 60वटा सिट छुट्याउनु पर्थ्यो भने अबदेखि चाहिँ सिन्स 12% लागु भयो उनीहरूले 72वटा सिट छुट्याउनु पर्ने भयो। भनिसकेपछि कलेजलाई पनि अलिकति दबाब चाहिँ छ अब यतापट्टि आफ्नो बिजनेस मोडल रन गर्नको लागि। सो स्कुल कोटा पनि अलिकति बढाइएको छ, ठिक छ। उतापट्टि एप्लिकेन्ट्स पनि बढ्ने भयो, त्यो एप्लिकेन्ट्सलाई बढेको एप्लिकेन्ट्सलाई कम्पेन्सेट गर्नको लागि यता कलेजेसहरूको पनि ओहो सरी कलेजेसहरूको सिट्स पनि के गरियो बढाइयो प्यारो भाइ बहिनीहरू, गडेट। अब चाहिँ के छ भन्दा यतापट्टि अर्को चेन्ज हेर्न जाऊँ हामीहरू। अब अर्को एउटा कोटा छुट्टै पनि एड गरिएको छ भाइ बहिनीहरू महानगरमा। अब यो कतिलाई इम्पोर्टेन्ट होला, रेलिभेन्ट होला नहोला है। जेनजीको क्याटेगोरी पनि एड गरिएको छ, जहाँ चाहिँ अब जो जो फ्यामिली अफ मार्टर्स हुनुहुन्थ्यो नि यो सेप्टेम्बर हाम्रो भाद्रको यो आन्दोलनमा, सो उहाँहरूको भिक्टिमहरूलाई अथवा रिभर ब्याङ्कमा डिस्प्लेस भएको फ्यामिलीजहरूलाई, डिसएपियर्ड मिसिङ पर्सन्सहरूको लागि पनि 2% रिजर्भेसन चाहिँ छुट्याइएको छ। सो नेसेसरी डकुमेन्ट बनाउनु होला यसको पनि यदि पीडित हुनुहुन्छ भने अर्को भनेको चाहिँ अब हेर्नुहोस्, most importantly please listen to this very carefully, हाम्रो अब स्केड्युल पुरै चेन्ज भएको छ। हेर्नुहोस् त, अघिल्लो वर्ष नोटिस वैशाख सरी असार 18मा पब्लिस भएको थियो, योपालि वैशाख 30मै पब्लिस भइसकेको छ महानगरको इन्ट्रान्सको नोटिस। एप्लिकेसन फर्म पहिला असार 18मा खुलेको थियो, अहिले ज्येष्ठ 1मा खुल्ने लागिरहेको छ। एप्लिकेसनको फर्म पहिला असार 27मा, अहिले जेठ 10मा बन्द हुन लागिरहेको छ। भने एक्जाम डेट पनि पहिला साउनमा भएको एक्जाम अहिले ज्येष्ठ 17मा हुन लागिरहेको छ। सन्डेको दिनमा चाहिँ 7 हप्ता अगाडि भइरहेको छ सबै इभेन्टहरू। सो प्लिज भाइ बहिनीहरू, यो समयलाई खेर नफाल्नुहोस्। तपाईँहरू मजासँग घरमा बस्ने, 10, 9, 8 को किताब पल्टाउने है, मजासँग पढ्ने। महानगरले त 10 को मात्र सोध्छु भनेर भनेको छ, तर रिस्क नलिउँ। सो मजासँग पढ्नुहोस्। पढाइ मन्त्रको एप्लिकेसन वेबसाइटमा गएर लाइभ सेसन एटेन्ड गर्नुहोस्। मक टेस्टहरू अब जेठ 1 गतेबाट अपलोड हुन लागिरहेको छ। स्ट्यान्डर्ड फर्मेटको त्यो एक दिन पनि मिस नगरिकन राति 6-6 बजे तपाईँहरूले प्र्याक्टिस गर्नुहोला, ट्राई आउट गर्नुहोला। यति भन्दै आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, महानगरको अपडेट तपाईँलाई कस्तो लाग्यो, प्लिज तर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। सब्सक्राइब किन गरिरहनु भएको छैन यार तपाईँले? मलाई अचम्म लाग्छ कि दाइले यति नखाइ नखाइ नसुती नसुती तपाईँको लागि यति चाँडो चाँडो भिडियो प्रड्युस गर्दै दाइको टिमले गरिरहेको छ भनेदेखि किन अटेरी गर्नुहुन्छ? एउटा सब्सक्राइब बटन क्लिक गर्नको लागि प्लिज हेल्प गरेर हामीलाई ग्रो गर्न हेल्प गर्नु, सो that हामी तपाईँ जस्तै अरू धेरै निडी स्टुडेन्ट्सहरूको कम्युनिटीमा रिच गर्न सकौँ। सो यति भन्दै यो भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। Thank you so much guys for watching this video. Bye bye.